हेलो, गुड मर्निङ, नमस्ते, सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा झैँ नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि आज चाहिँ मैले यहाँ किचनबाट भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ मेरो तान लाउने दिन। माथि फुपूले अघि म नै नउठिकन आउनुभयो तान लाउनु, अनि माथि तान लाउँदै हुनुहुन्छ। अनि यहाँ तान लाउने फुपूलाई चाहिँ म चिया पकाइदिनु आँटेको। म चाहिँ यहाँ भर्खर अघि माथि भिडियो एडिट गरेँ गरेँ, अनि भर्खर यहाँ झरेर भ्लग स्टार्ट गर्दैछु। अहिले हाम्रो 8-9 बजे ढिलो भइसक्यो। म चाहिँ चिया पकाउँछु है साथीहरू। सबिन, विवेकले अघि चिया खायो? ल, के भयो? ग्यास खुलेको छैन कि के हो? के भन्छ, ग्यासै फेद्न खोलेको छैन रहेछ, कहाँबाट भनोस् त। ए, मान्छे भाइलाई चाहिँ मासु लिनु पठाएको थिएँ, आइ पनि सकेछ। तैँले अघि चिया खाएको?
म खान्छु।
नखाने? के को मासु ल्याएछ?
ब्रोइलर, त्यो त बन्द छ। 75 होइन, 700, 225। यो चाहिँ भुटेर खान्छु भनेर।
काटेर ल्याएको मासु? ल्याएको भए हुन्थेछ मासु। पानी भएको थियो अनि? अनि त्यतिकै काँचो खाने भनेको होइन?
काँचो खान सकिँदैन रहेछ। खान सकिँदैन नै।
अब म दाल भिजाउँछु। पहिला दाल बसाउनु पर्यो, अनि मात्रै माथि चिया लगाइदिनु पर्यो फुपूलाई। भाइले मासु अघि लिएर आयो, त्यसले पकाउँछ मासु चाहिँ। लु, पानी सबै उ भएर हालेको थियो, कस्तो पानी उ भएर हालेको। हात पनि के हुन्छ बेला बेला त। मान्छेले मलाई करायो, उ गर्यो भने मेरो हात काम्नु थालेर हातै लाग्दैन। ल, यहाँनिर मैले दाल पनि बसाइसकेँ कि। यो चाहिँ फुपूलाई चिया र बिस्कुट लगिदिनु आँटेको। आइया। ल, यहाँ चाहिँ भाइले मासु पकाउँदैछ। पाक्नु आँट्यो मासु पनि। छोरालाई चाहिँ भात दिइहालेको कि, बोजू नाति दुईजना, दुईजना ल्याङल्याङ पार्टीहरूलाई। ल्याङल्याङ पार्टीहरूलाई ल।
Very, very good. Very, very better.
मिठो छ?
अहँ।
ल, तेरो पापाले तैँले भात खाएको हेर्छ अरे। नाति खा।
हेलो भन्नु भन्नु यहाँ सबैजनालाई।
हेलो।
सेवारो भन् सबैलाई। जहिले तँलाई सिकाउनु पर्ने।
आज मेरो टाउको दुखिरहेको छ म।
खै भात खान सक्दिनँ होला भन्दै थिएँ, एक थाल चाहिँ दिएको छु।
हेरौँ न।
मासु कस्तो पकायो विवेकले? विवेकले के भनेर ढाँट्यो अरे तँलाई?
मासु ल्याउनु भएको भन्दा।
बोक्रो नि खाना। हाम्रो सबिनले त मुन्टा खानु, हरियो परियो खानु पनि जान्दैन, काँक्रोको बोक्रो नि खाँदैन, गुदी गुदी टोकेर खान्छ।
के के दियो घुम्नु जानु रे यस्तो पानीमा?
ल यहाँ मैले त फुपूलाई पनि खाना दिएन, फुपूले खाना खाँदै हुनुहुन्छ। खाना भिडियो पो बनाएको फुपू। दुवै साथीहरूलाई हात चाहिसकेँ होइन, अनि लन्दा मन्दा गरिसकेँ। यहाँ बढार कुरा गर्नुपर्छ। यहाँ मासतिर पनि उता यहाँ परतिर कुलोमा सफा गर्नुपर्छ। सबै कसिङ्गारै कसिङ्गार भएको छ कि। यहाँनिर अस्ति यही लहरामा यत्रो सर्प थियो र नि, कम त डर लाग्दैन भने यो भने। अझै आज तालामाथि पनि सरसफाइ गर्नुपर्ने छ कि। अब भरे माथि सिलान तालामा पनि त्यो पान लगाइसकेपछि चाहिँ त्यो पनि बढार कुरा गर्नुपर्ने छ। हेर्नु न, यत्रो फोहोर कहाँबाट निस्किन्छ निस्किन्छ। ल हौ, अघि झरिहाल्छ। किन? यहाँ आउँदै चाहिँ मैले अघि बढारेको थिएँ। किन? हजुर। ल साथीहरू, यहाँनिर कति अस्ति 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 यो चामल मगाएको थिएँ मैले। यहाँ हेर्नु न, आज भर्खर ल्याइदिएर यहाँ बटाउँदैछ सार्नु आँटेको। यो चामलमा चाहिँ अस्ति पनि नङ पालिस पऱ्यो, एक खेप एक खेप के पो परेको थियो। ग्यासको लाइटर। मेरो बहिनी पनि त्यहाँभित्र चामल लाँदाखेरि भेटाएँ भने तर्सेँ भन्दै थियो, म पनि तर्सेँ। यस्तरी चामल निकाल्दै आज चाहिँ पर्छ कि पर्दैन हेर्नुपर्ने छ। ल मैले चाहिँ यहाँ चामल पनि सबै के भन्छ ड्रममुनि हालेर राखेँ। आज चाहिँ बोरामा केही परेन है साथीहरू, नङ पालिस पनि परेन, लिपस्टिक पनि परेन।
यहाँ आउँदै सबै सारेँ। यो चाहिँ पर किचनमा अब चामल चलाउनलाई किचनमा राख्छु यो चाहिँ। किन कान्छी मम्मीले आउनु भन्नु? कान्छी माया यहाँ हाम्रो तान लाउने फुपूको छोरी कान्छी। अनि मलाई किन बोलाएको? मम्मीले बोलाउनु भन्नुभयो? ए, म यहाँ काम गर्दैछु। ल जाऊ, माथि नै बस। त्यो झाइसुकै नफ्याँक्नु है, अघि त्यहाँ बढारेको छु, डस्टबिनमा हाल्नु ल। किन मलाई बोलाएको? किन म आउनु? काम गर्दैछु कान्छी यहाँ। ल, यहाँ मुनिको सबै काम सकाइयो होइन। ल है साथीहरू, अब यहाँ आउँदै सबै बढार कुढार गर्नुपर्ने छ। त्यहाँ प्यासेसमा बादलीतिर मेरो कोठा सबै सफा गर्नुपर्ने छ। यहाँ तल आउँदै गाइज, मेरो तानको हालत हेर्नु न, यस्तो भइरहेछ, झोला च्यातेर। ल साथीहरू, फुपूले चाहिँ अघि नै मेरो तान लगाइसकेर घर पनि गइसक्नुभयो। अनि म चाहिँ तल मुनि गएर फुपूलाई बिदा गरेँ, पठाएँ। अनि खाजा खाएर जानु भनेको फुपूले चाहिँ खाजा पनि नखाइ जानुभयो, नखाने भन्नुभएन। खाना खाएकै घटेको छैन भन्नुभयो र खानै नखाइ त्यत्तिकै जानुभयो। अनि मेरो चाहिँ तल हिजो मात्रै जाँड पकाएको थिएँ नि त, जाँड उठ्ला जस्तै भएर मैले के भन्छ ड्रमहरू सफा गरेँ यता त्यता। अनि भर्खर यहाँ चढेँ। अनि तल मेरो कोठा नि सफा गरेको छुइनँ, किनभने त्यहाँ अघि बत्ती लाइन गएको थियो, सफा गर्छु भन्दै थिएँ, लाइन गयो। अनि अरू बाहिरतिर चाहिँ सबै मैले सकाएँ, तल मेरो कोठा बाँकी छ। अनि यहाँ म सफा गर्न आएको। यहाँ आउँदै धागो काटेकोहरू, यो पुरानो झोला सबै च्यातेर यत्तिकै भएको छ। यहाँ आउँदै अब म सफा गर्छु। अनि के भन्छ, ल मेरो भिडियो चाहिँ यतै गर्नु होला। अब चाहिँ म स्पिडमा राख्छु, किनभने यहाँनिर टाइम लाग्छ नि त, अनि त्यही भएर। यहाँ फोहोरै फोहोर भएको छ, यति फोहोर भएको छ नि। पहिला म सफाइ गरिसक्छु अनि फेरि तपाईँहरूलाई भेट्नेछु साथीहरू। ल है साथीहरू, मैले चाहिँ सबै आउँदै सफाइ पनि गरिसकेँ। अनि ल, आजदेखि चाहिँ नयाँ तान पनि लगाइयो। यसपालि चाहिँ मैले रेड कलरको लगाएको, किनभने सेतो बुन्दा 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 कतिचोटि मैले सेतो बुनिसकेँ नि त, मलाई नै वाक्क लाग्यो। अनि त्यही भएर यसपालि चाहिँ रेड कलरको लगाएको। अस्तिको चोटि चाहिँ व्हाइट कलरको थियो, अनि रेड कलरको लगाएको। अब चाहिँ म के भन्छ बुट्टा राख्छु एकछिन। आज अलिकति सुरु गरिराख्नु पऱ्यो। लु है, तान पनि लगाइसक्यो, यस्तो छ। अब म बुट्टा राख्छु ल साथीहरू, अब एकछिनमा भरे भेट्छु तपाईँहरूलाई। ल है साथीहरू, यहाँ मैले चाहिँ यति बुट्टा मात्रै राखिराखेको, बुट्टा नि राखेँ। अब रात पऱ्यो, खाना पकाउनु झर्नुपर्ने छ। ल साथीहरू, अहिले चाहिँ यहाँ रातिको 9 बजेर पनि 10 मिनट गइसक्यो होइन। म चाहिँ अघिको मेरो भ्लगलाई अहिले मात्रै यहाँनिर कन्टिन्यू गर्दैछु, किन भन्नु न, आज हाम्रोमा सबैलाई प्रायः जस्तो थाहा छ होला, तेह्रथुममा यहाँ म्याङलुङमा चाहिँ आज बत्ती थिएन, भर्खर भर्खर आएको साथीहरू। आमाम, मेरो भ्लग अपलोड गर्नुपर्ने थियो। अनि म बत्ती पर्खिँदा पर्खिँदा मेरो डाटा पनि थियो, फेरि मोबाइलमा चार्ज थिएन। मैले नै जानी जानी अघि माथि त्यत्तिकै उ गरेर राखिरहेको थिएँ, चार्जै सक्यो। अनि भर्खर लाइन आयो, भर्खर भन्दा नि अघि नै कति हो, 8 बजेर त्यस्तै 18-19 मिनटमा आयो होला।
अनि म बारदलीमा बसेँ बसेँ बसेँ, हावा खाएर गर्मी पनि भएको थियो। अनि ठ्याक्कै बत्ती आएर मेरो भ्लग पनि अपलोड गरेँ। अनि त्यही हो साथीहरू, के भन्छ, पहिलाको बुढापाकाहरूले कसरी हामीलाई, अब हाम्रै बाबुआमाले कसरी हामीलाई हुर्काए होला नि। त्यस्तो एकछिन बत्ती गयो भने अन्धकारमा त एकछिन पनि बस्नु सकिँदैन। मोबाइलमा चार्ज थिएन भने अब मोबाइल पनि टर्च बल्दैन। अनि त्यही भएर कसरी राति टोइलेट गुमुत आउँदाखेरि कसरी गु पुसिदिन्थे होला, होइन, जस्तै लाग्छ क्या मलाई। त्यो बेलामा त न बत्ती, के भन्छ, यसरी अहिलेको जस्तो बत्ती हुन्थ्यो, न अब के भन्छ मट्टीतेलहरूले कुपीमा बालेर उयो कुपीहरू त बाल्नुहुन्थ्यो होइन। तर अब कति त्यो बेलामा पैसा पनि त हुँदैन थियो होइन। अनि मट्टीतेलहरू नहुँदाखेरि कसरी हाम्रो सु गरेको गु गरेकोहरू कसरी उ गर्नुहुन्थ्यो होला राति अन्धकारमा जस्तै लाग्छ। अहिले त हामी त बत्ती थिएन भने त एकछिन पनि उ गर्नै सकिँदैन, कति गाह्रो हुन्छ। अनि पहिला झन् पहिला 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 पहिलाको जमानाको झन् अझै बाजे बोजूको पालाकोहरूले झन् त्यो यस्तो मलाई अझै पनि याद छ कि हाम्रो बोजूले यस्तो ढुङ्गा ढुङ्गा क्या छ्याक छ्याक पारेर आगो बल्थ्यो त्यहाँ, अनि यसले आगो बालेर हामीले पकाएर खान्थ्यौँ भन्नुहुन्थ्यो। झन् म छक्क परेको। अनि यस्तो क्या सेतो के पत्थरको ढुङ्गा कि के ढुङ्गा भन्थ्यो, त्यस्तो यस्तो छ्याक छ्याक पार्दाखेरि आगो बल्थ्यो कि, अनि त्यो आगो बलेर उता चुल्हामा आगो बालेर खानुहुन्थ्यो अरे। अनि अहिले सम्झिँदा त कसरी गर्नुहुन्थ्यो होला जस्तो लाग्छ। यहाँ हामीलाई एकछिन बत्ती गयो भने यति फिटफिट हुन्छ। आम्मामामा, निकै बेर गएको। आज हामीले खाना पनि अनि के भन्छ ग्यासमै पकाएर खाएको, अनि मोबाइलमा पनि केही चार्जै थिएन, अनि त्यही भएर मैले भ्लगहरू पनि बनाइनँ। अनि त्यही हो साथीहरू, आजको दिन पनि मेरो यस्तै भयो। अनि त्यही हो, तान लगाइयो, अब अलिकति बुट्टा पनि राख्यो, अब भोलिदेखि बुन्छु होला। अनि ल, मेरो भिडियो चाहिँ के कति भयो थाहा छैन, किनभने खासै आज भ्लगहरू पनि बनाइनँ नि त, किनभने त्यही हो साथीहरू, लाइन गयो, लाइन गएपछि हामीले भात पकाइ खाइसकेर यहाँ सुत्नु यहाँ कोठामा आइसकेर म यहाँ बार्दलीमा बत्तीको वेटिङमा बसेँ बसेँ बसेँ, बत्ती आएर भ्लग अपलोड गरेँ। अनि त्यहाँदेखि एकछिन यहाँ मोबाइल चार्ज राखेर भिडियोलाई कन्टिन्यू गर्दैछु। अनि मेरो भिडियो पनि अब म यहीँ इन्ड गर्छु। अनि त्यही साथीहरू, जति पनि साथीहरूले मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। ल है साथीहरू, अनि आजलाई चाहिँ मेरो भिडियो यति नै। अनि मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe पनि गरिदिनु होला साथीहरू। बाई बाई, भोलिको भिडियोमा फेरि भेट्नेछु। Bye bye.